एकजनाले सोध्नु भएको छ, मेरो कानमा प्वाल परेको छ र यसको उपचार के होला डाक्टर साहब भनेर सोध्नु भएको छ। अब कानमा प्वाल परेको उहाँलाई थाहा भइसक्यो, अवगतै भइसकेको रहेछ। अब यो कानमा प्वाल कसरी भयो भन्ने कुरा उहाँले खुलाउनु भएको छैन। यदि कानमा प्वाल कुनै चोट लागेर भएको छ र सानो छ भने यसलाई तुरन्तै सर्जरी गर्न जरुरी छैन। यसको लागि हामीले केही समयको लागि वेट गर्न सकिन्छ। जस्तै अब यसको लागि रेगुलर फलोअप आउनुपर्ने हुन्छ र यो प्वाल आफै पनि पुरिन सक्छ। यदि यो प्वाल 2 हप्ता 3 हप्ताभित्रमा पनि पुरेन र 2 महिनासम्म पनि पुरेन भने मात्र हामीले सर्जरीको लागि सुझाव दिन्छौँ। यसमा अब इन्फेक्सन छैन भने माइरिङ्गोप्लास्टी भन्ने सर्जरी गरिन्छ भने इन्फेक्सन भएर यदि प्वाल परेको हो भने हामीले टिम्प्यानोप्लास्टी गर्न सकिन्छ, रोग निकालेर त्यसको पर्दाको उपचार। यदि त्यसमा हड्डीमा पनि कुनै सङ्क्रमण भइसकेको छ भने म्यास्टोइड सर्जरी पनि गर्नुपर्ने हुन्छ।